जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिमको औपचारिक कक्षा सुरु हुनुभन्दा अगाडि नै हामीले केही अनौपचारिक कक्षाहरू सञ्चालन गर्ने हाम्रो योजना अनुसार नै हामी गइरहेका छौँ। यो अनौपचारिक कक्षा हो। अहिलेसम्म हामी अनौपचारिक कक्षामा जति कुराहरू अध्ययन गरेका छौँ यो कुराहरू हामी फेरि औपचारिक कक्षामा पनि पढ्छौँ, अध्ययन गर्छौँ, डिस्कसन गर्छौँ नै। तर अहिले चाहिँ नि यति गरेपछि अलिकति वार्मअप हुन्छ, मानसिकता बन्छ र औपचारिक कक्षामा सजिलो हुन्छ। र आज हामीले कक्षाको सुरुमै नवग्रह अब का नामहरू अनि शुभ ग्रह र अशुभ ग्रह कुन कुन हुन् भन्ने विषयमा हामी चर्चा गऱ्यौँ। जस्तो नवग्रहमा सूर्य, बुध, शुक्र, चन्द्रमा, मङ्गल, गुरु, शनि, राहु, केतु यति नवग्रह भए। अब त्यसपछि शुभ ग्रहमा स्थायी शुभ ग्रह गुरु र शुक्र, अनि कहिले शुभ कहिले पाप ग्रह भन्ने चन्द्रमा र बुध। अब बुध कस्तो अवस्थामा शुभ हुन्छन् त भन्दा एक्लै अथवा शुभ ग्रहको साथमा बस्दाखेरि शुभ ग्रह हुन्छन्। यी सङ्गत अनुसार जाने हुन्, किनभने बुध भनेको चाहिँ के हो त? बुध भनेको चाहिँ राजकुमार हो कि बच्चा हो। बच्चा चाहिँ जस्ताको सङ्गतमा गयो त्यस्तै भइदिन्छ। अब ठुलो हुर्किसकेका मान्छेलाई त्यस्तो फरक पर्दैन। एउटा सज्जन मान्छे दुई दिन चोरको घरमा बसे पनि त्यो चोर बन्दैन। तर बच्चा चाहिँ के हुन्छ भन्दाखेरि बच्चा चाहिँ एउटा गँधेडीसँग गयो भने त्यसले गाँजै खान सिक्छ, त्यो खराबै भइहाल्छ। एउटा विद्वानको पछि हिँड्यो भने उसले फेरि बडा ज्ञान सिकेर आउँछ फेरि। त्यो हुनाले बुध चाहिँ कस्तो ग्रह भने एक्लै बस्यो भने ठिक छ है, अनि शुभ ग्रहसँग बस्यो भने ठिक छ, शुभ हो। तर पाप ग्रहसँग, पाप ग्रह भनेको अशुभ ग्रह, जस्तो सूर्य, मङ्गल, शनि, राहु, केतुसँग बस्यो भनेदेखि बुध पाप ग्रह भयो। गुरु शुक्रसँग बस्यो भने शुभ ग्रह भयो, एक्लै बस्यो भने शुभ ग्रह भयो। त्यसै गरी चन्द्र,
सँगै भन्नाले एउटै भावमा बसेको भन्न खोज्नुभएको छ?
हजुर एउटै भावमा।
हजुर।
त्यसपछि अर्को के हुन्छ? चन्द्रमा। चन्द्रमा नि कहिले शुभ कहिले पाप है, कहिले शुभ कहिले पाप ग्रह बन्छन् चन्द्रमा। यसलाई कसरी चिन्ने त कहिले शुभ हुन्छन् कहिले पाप ग्रह हुन्छन् यी चन्द्रमा भनेर बुझ्दाखेरि अँधेरी रातका चन्द्रमा भनेको पापी चन्द्रमा हो र उज्यालो चन्द्रमा भएको बेला उज्याली रातमा झन् चन्द्रमा शुभ चन्द्रमा हुन्छन्। त्यो हुनाले हामीले शुभ कर्महरू गर्दाखेरि शुक्ल पक्ष पारेर चन्द्र बलमा बलको बल हेरेर बलियो अवस्थामा चाहिँ गर्ने भन्छौँ नि। त्यो किनभने चन्द्रमा चाहिँ शुभ भएको बेलामा गर्नु पर्यो।
भनेपछि कृष्ण पक्षको 15 दिन अशुभ हुन्छ।
अनि अशुभ होइन, त्यो कुरा आउँछ। अब के हुन्छ भने शुक्ल पक्षको सप्तमीदेखि कृष्ण पक्षको षष्ठीसम्म को चन्द्रमा शुभ चन्द्रमा हो। त्यहाँ पक्षले मात्रै हुन्न, के हुन्छ भने पूर्णिमाको भोलिपल्ट पनि उज्यालै हुन्छन् कि रात है।
हजुर।
कृष्ण पक्ष त लागिहाल्छ, कृष्ण पक्ष लाग्दैमा हुँदैन, चन्द्रमाको बल हेर्नु पर्यो है। बिस्तारै घट्दै घट्दै गएर होइन षष्ठीसम्म पुग्दाखेरि आधा घट्छ है। अनि त्यो कृष्ण पक्षको सप्तमी लागेपछि त्यहाँबाट पापी चन्द्रमा सुरु भयो शुक्ल पक्षको षष्ठीसम्म। यसरी चाहिँ हामीले सप्तमीलाई ख्याल गर्नु पर्यो। सप्तमी कृष्ण पक्षको सप्तमी पछि चन्द्रमा क्षीण हुन्छ, यसलाई क्षीण भन्ने शब्द पनि प्रयोग हुन्छ है, क्षीण चन्द्रमा है। पछि फलादेश गर्दाखेरि कसैको क्षीण चन्द्रमा यस्तो यस्तो भावमा भयो भने अरिष्ट हुन्छ, बच्चामै ठुलो दुर्घटना पर्छ, मर्छ अथवा बिरामी हुन्छ अथवा आमाको चाहिँ स्याहार सुसार पाउँदैन भन्ने कुराहरू हुन्छ कि। चन्द्रमालाई माताको कारक मानिन्छ, पछि हामी त्यसको अध्ययन गर्छौँ। पिता भनेको चाहिँ सूर्य, माता भनेको चन्द्रमा हुन्। त्यही भएर महिलाहरूको महिनावारी ठ्याक्क त्यो 27 दिनमा हुने यो चन्द्रमाको चाहिँ कलाले गर्दाखेरि हुन्छ। यो माताको कारक हुन्। अब चन्द्रमा चाहिँ के हुन्छन् त पापी पनि हुन्छन्, शुभ पनि हुन्छन् भनेर ज्योतिषशास्त्रले बताएको छ।
यसको चाहिँ अर्थ के हो भन्दाखेरि चन्द्रमा माताको कारक भनेको छ, अनि चन्द्रमा शुभ पनि हुन्छन् पापी पनि हुन्छन् भनेको छ। यसको अर्थ के हो भने सामान्य अर्थमा के भनिन्छ भने माता भनेको सबैको पूजनीय हुन्छन्, राम्रो, त्यो एकदमै एकदम सम्माननीय चाहिँ साइन हो। तर यहाँ पापी चन्द्रमा नि हुन्छन् भन्ने चाहिँ कुराले के देखाउँछ भने सबैको होइन, कसैका चाहिँ माताहरू खराब पनि हुन्छन्, हुन सक्छन् भन्ने कुरा हो। यो कस्तो भन्दाखेरि पुरुषको भाग्य र स्त्रीको चरित्र दैवले पनि जान्दैन भन्छ नि, तर ज्योतिषलाई दैवज्ञ भन्छ कि। दैवज्ञ भनेको देवताले नजानेको कुरा जान्ने। अब ज्योतिषलाई चाहिँ थाहा हुन्छ, स्त्रीको चरित्र पनि थाहा हुन्छ, पुरुषको भाग्य पनि थाहा हुन्छ है। यहाँ केही पनि छिप्दैन है। अब पिताको कारक सूर्य हुन्, त्यो हुनाले अब पिताहरू क्रूर नै हुन्छन् है। त्यहाँ चाहिँ नि छोरो भनेर माया गर्ने कुरा हुँदैन, गल्ती गर्यो भने पड्काइहाल्छन् नि, कुटिहाल्छन् है। माया त हुन्छ नि त, माया भयो भने कुटिहाल्छन्, त्यसैले भनेको कि क्रूर भनेको, पापी भनेको त्यही यसैलाई है। त्यो अलिकति तिनीहरू उग्रता हुन्छ है। अब हामीले शुभ र पाप ग्रह भन्ने त बुझ्यौँ। अब त्यसपछि हामीले अर्को चर्चाको विषय थियो, ग्रहहरू चाहिँ दुईवटा चाहिँ फ्यामिलीका छन् कि यो मिलिजुली सरकार छ है। अब मिलिजुली सरकार भइसकेपछि के छ त भन्दाखेरि यहाँ दानव पक्षका पनि छन्, देवता पक्षका पनि छन् ग्रहहरू, किनभने यो अस्तित्वमा दुइटै छ। अब हामीले शुभ र पापसँगै अब देवता र दानव, देवता र दानव पक्षका, देवता र दानव पक्षका ग्रह छन्। देवताको पक्षमा भएका ग्रहमा सूर्य, चन्द्रमा, मङ्गल, गुरु र बुध। त्यसै गरी दानव पक्षमा शुक्र, शनि, राहु, केतु। अब हेर्नु, पाँचवटा ग्रह देवता पक्षका छन्, चारवटा ग्रह दानव पक्षका छन्। यो मिलिजुली सरकार हो। अलिकति थोरै भोट मात्रै त्यो देवता पक्षको बढी छ है, तर एकलौटी छैन है। यो भयो। अब प्लानेटरी क्याबिनेट भन्ने हुन्छ। क्याबिनेट, यो प्लानेटरी क्याबिनेट मिलिजुली सरकार भएपछि अब यहाँ चाहिँ नि यिनीहरूको चाहिँ अब कार्य विभाजन भएको हुन्छ। कार्य विभाजनमा के छ त भन्दाखेरि सूर्य राजा हुन्, सूर्य राजा, चन्द्रमा रानी, बुध राजकुमार। यो अति महत्त्वपूर्ण छ। यो चाहिँ त्यसै पढ्नको लागि पढ्नेको कुरा होइन, यो फलादेश गर्दाखेरि टकटक्कै मिल्छ। यो एकदम याद राख्नुपर्छ। कसैको बल्छी गएर कुण्डलीमा लग्न भाव भनेको थियो नि, लग्न भावमा सूर्य रहेछ भने त्यो मान्छे बच्चै भए पनि आफूलाई राजै ठान्छ। कोही के हुन्छ नि, घरमा चाहिँ नाति जन्मिया हुन्छ तर कसैले टेर्दै टेर्दैन। किन त भन्दाखेरि लग्न सूर्य लिएर जन्म उसले आफूलाई राजै ठान्छ, अर्काले भने कहाँ भन्ने, अरूलाई त्यस्तो सानो सानो देख्छ त्यसले। किनभने लग्नबाट व्यक्तित्व हेर्ने, व्यक्तित्वमा चाहिँ आएर को बस्यो त भन्दाखेरि त्यहाँ राजा बस्यो। उसले अर्का निर्णय मान्दैन, मैले जे भन्नु त्यही मान्नुपर्छ भन्छ, आफै आफै नियम आफै बनाउँछ त्यसले, त्यस्तो हुन्छ। अनि बुध राजकुमार हुन् है। अब यो चन्द्रमा हुँदाखेरि कस्तो हुन्छ नि, चन्द्रमा भन्दा कोही कोही मान्छे कस्तो उत्ताउली छ भन्छ नि, त्यो लग्नमा चाहिँ चन्द्रमा भएर है। अनि कोही कोही चाहिँ बच्चा जस्तो मान्छे भन्छ नि, त्यो बच्चा जस्तो ठुलै चाहिँ मान्छे भए पनि बच्चा जस्तो चाहिँ नि हाँस्य मजाक गरिरहने खालको, त्यो चाहिँ बुध भएर है, लग्न बुध भयो भने त्यस्तो हुन्छ। त्यसपछि मङ्गल, मङ्गल भनेको सेनापति हुन्। मङ्गल भनेको सेनापति, सेनापतिको काम भनेको रक्षा गर्ने काम हुन्छ है मङ्गल। त्यही भएर लग्न मङ्गल भएको भने माङ्गलिक भयो कि भन्छ नि, माङ्गलिक भयो भने मान्छे कस्तो हुन्छ भने एकदम एग्रेसिभ हुन्छ, पड्काइहाल्छ। अनि त्यसपछि दुईवटा बिहा त हुने भयो भने पहिलोसँग त झगडा परिहाल्छ, अनि पहिले सम्बन्ध बिग्रिहाल्छ, झगडा पनि गर्छ। अनि त्योसँग त शक्ति पनि बढी हुन्छ नि त, सेनापति भएपछि शक्ति पनि बढी हुन्छ। यस्ता न एउटा नभए अर्को ल्याउँछु भन्छ, त्यो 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 आँटिलो हुन्छ नि त है, त्यो मङ्गलले बनाउने हो त्यस्तो है।
बडा शक्ति, जोस, जाँगर सब हुन्छ कि त्यसलाई, आँट, साहस, पराक्रम सबै हुन्छ। मङ्गल सेनापति भयो। अब त्यसपछि गुरु, गुरु भनेको बृहस्पति ग्रहलाई गुरु भनिन्छ। गुरु ग्रह मन्त्री हुन् है, मन्त्री हुन्। यिनलाई चाहिँ नि देवगुरु भनिन्छ। देवगुरु बृहस्पति, देवगुरु। अब यी देवगुरु, राजगुरु, मन्त्री, यो छ यिनको पद। त्यसपछि गुरुपछि शुक्र, शुक्र पनि मन्त्री हुन्, शुक्र पनि मन्त्री नै हुन्। मिलिजुली सरकार छ नि त। अब यी शुक्र भनेको त दानवतिरको हो नि त, दैत्य गुरु हुन् है। यिनलाई पनि यहाँ मन्त्री नै दिएको छ मिलिजुली सरकार भएको हुनाले। त्यसपछि शनि, शनि भनेको के हो नि त? यिनलाई शनिलाई अब कुनै शास्त्रहरूमा दास भनिन्छ, न्यायाधीश पनि हुन्, न्यायको कारक भएको हुनाले न्यायाधीश हुन्। अब जे होस् यिनी चाहिँ नि कामको चाहिँ जिम्मेदारी लिने ग्रह हो है, कामको र न्यायको। त्यो हुनाले यिनी न्यायाधीश पनि हुन्, यिनी चाहिँ नि सेवक पनि हुन्। यो दुईटाको चाहिँ प्रतिनिधित्व गर्छन् शनिले। त्यसपछि राहु, राहुलाई सिपाही भनिन्छ, सिपाही र तल्लो दर्जामा काम गर्ने, तल्लो दर्जाको काम गर्ने, तल्लो दर्जाको काम गर्ने। अनि त्यसपछि केतु, केतु भनेको चाहिँ साधु सन्त हो। साधु सन्त यो चाहिँ आध्यात्मिक व्यक्तित्व हो। यसरी नौवटा ग्रहहरूको प्लानेटरी क्याबिनेट भन्छ यसलाई। यिनीहरूको के छ त पद चाहिँ यस्तो छ है। यो हामीले अहिले यो कुराहरू, यो चाहिँ जुन बेसिक कुराहरू छ, फन्डामेन्टल कुराहरू हामी याद गर्दै गयौँ भनेदेखि पछि फलादेश गर्ने बेला हामीलाई सजिलो हुन्छ। पछि हामीले पढिन्छ यिनको शत्रु मित्रताहरू पनि हुन्छ, कुन कुन ग्रहको कुन कुनसँग चाहिँ शत्रु मित्रता हुन्छ भन्ने कुराहरू। र यसरी यी ग्रहहरूले आफ्नो पक्षमा यसरी काम गर्छन्। र
गुरु चन्द्रमालाई त के पो भन्नुभयो, के पो ग्रह भन्नुभयो चन्द्रमा?
मङ्गल सेनापति,
सेना चन्द्रमा चाहिँ
चन्द्रमा रानी,
रानी
चन्द्रमा रानी। यसरी यिनीहरूको चाहिँ के भइदियो त भने यसरी चाहिँ यिनीहरूको जिम्मेदारी छ। तर तपाईँहरूले अब सुन्नुभएको होला, नसुनेको भए अब सुन्नुहुन्छ। शनि भनेको सूर्यपुत्र हुन् है, शनि भनेको सूर्यपुत्र हुन् है। ज्योतिषमा चाहिँ नि शनि र सूर्य दुई एकअर्काका दुश्मन हुन् है, शत्रु मित्रता।
सूर्य र शनि।
हजुर, सूर्य र शनि हामी सबै ग्रहको शत्रु मित्रता अध्ययन गर्छौँ, एउटा टपिकै बनाएर गर्छौँ होइन, औपचारिक कक्षा सबैको आउँछ। तर अहिले चाहिँ एउटा प्रसङ्गवश तपाईँहरूलाई सम्झिनको लागि शनि भनेको चाहिँ सूर्यको पुत्र हुन्, तर यहाँ तपाईँले यो मन्त्रीमण्डलमा हेर्नुभयो भने शनि दास छन्, राजाको छोरा चाहिँ युवराज हुनुपर्ने छैन है। त्यसको कारण पनि हामीले बुझ्छौँ। अनि त्यसपछि शुक्र चाहिँ नि देवता साइडको होइन नि, यिनी दानव साइडको हुन् भनेर चाहिँ हामीले अध्ययन गऱ्यौँ होइन। अनि दानव साइडको हो, अब दानव साइडको हुन्, मिलिजुली सरकार भएपछि मन्त्री पद पाउनु त स्वाभाविक हो, ठुलो कुरो भएन।
तर फेरि मन्त्री ग्रह भनेर
ठुलो कुरो यहाँ के छ त भन्दाखेरि शुभ ग्रह कसरी भयो है, पर्मानेन्ट शुभ ग्रह कसरी भयो नि, स्थायी शुभ ग्रह होइन, त्यो विषयमा चाहिँ हामीले बुझ्छौँ। त्यसपछि राहु र केतु, राहु र केतुको चाहिँ पिण्डी अस्तित्व छैन है। अनि यिनीहरू कसरी चाहिँ नि ग्रह बने, यी चाहिँ महत्त्वपूर्ण कुराहरू छन् है। यसको विषयमा हामीले चर्चा गर्छौँ। अब यो हाम्रो पहिलो सेगमेन्टको छलफल थियो, यो चाहिँ एउटा वार्मअपको लागि। अब त्यसपछि हामी आजको कक्षाको दोस्रो सेगमेन्टमा जान्छौँ। हिजो सुमित्राजीले उठाउनु भएको एउटा विषय छ है, त्यो विषयलाई हामीले सम्बोधन गरिहाल्छौँ अनि हामी अगाडि बढ्छौँ। आजको टपिकहरू महत्त्वपूर्ण टपिकहरू छ है, यो दीर्घकालीन चाहिँ प्रभाव पार्ने खालका छन्।